अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज कोशी नदीमा पानीको बहाव बढ्न थालेको छ। सप्तकोशीको चतरामा बहाव उल्लेख्य बढेकाले बेलुकासम्म नै सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। त्यस्तै कोशीका सहायक नदी खोला तमुर, त्रिवेणी, अरुण, सिमले, सुनकोशी र हम्पत चौवारमा पनि बहाव बढेको छ। पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, दोलखा, रामेछाप, सिन्धुली, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट, रसुवा, धादिङ, लमजुङ, दार्चुला र आसपास भई बग्ने केही साना नदीमा पनि बहाव बढ्ने र आकस्मिक बाढी आउन सक्ने पूर्वानुमान छ। यी क्षेत्रका नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज नारायणी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती, पूर्व राप्ती, पश्चिम राप्ती, बबई र यसका सहायक नदीहरूमा पानीको बहाव सतर्कता तहभन्दा तल छ। भोलि कोशीको जल सतह केही बढ्ने अनुमान छ। देशका विभिन्न नदी तथा खोलामा पानीको सतह बढ्दो क्रममा रहेकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सिन्धुपाल्चोक, सोलुखुम्बु, दोलखा, प्युठान लगायतका ठाउँमा ठूलो पानी परेकाले ती जिल्ला र आसपासको क्षेत्र भएर बग्ने नदी तथा खोलामा पानीको सतह बढिरहेकाले आवश्यक सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सिन्धुपाल्चोक र आसपास भएर बग्ने गुमथाङ, धाप, नकोटे नदी, प्युठान र आसपास भएर बग्ने लुङ्गरी, खुङ्गरी खोला, दोलखा र आसपासको क्षेत्र भएर बग्ने तामाकोशी, गोगर, जगत र सोलुखुम्बु भएर बग्ने सोलु खोला लगायतका नदी तथा खोलामा पानीको सतह बढ्दो क्रममा रहेकाले ती नदी तथा खोलामा आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै भिरालो जमिन आसपास बस्ने नागरिकलाई पनि आवश्यक सतर्कता अपनाउन महाशाखाले सूचना मार्फत आग्रह गरेको छ। अहिले मेलम्चीमा पानीको बहाव बढेर हेलम्बु र मेलम्चीको बजारको सडक सम्पर्क टुटेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। त्यस्तै सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 2 निबु गाउँमा गए राति पहिरो समेत गएको छ। पहिरोले भोटेचौर काउले सडक बन्द भएको छ। केही घर जोखिममा परेका इलाका प्रहरी कार्यालय मेलम्चीले जनाएको छ। जोखिममा परेकाहरू सुरक्षित ठाउँमा बसेका छन्। आज प्रदेश 1 र बागमती प्रदेशका विभिन्न भूभागमा मौसम बदली भई पानी पर्ने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा दक्षिणमा अवस्थित रहेको हुँदा प्रदेश 1 र बागमती प्रदेशका भूभागमा पानी पर्ने बताएको हो। महाशाखाका अनुसार आज बिहानैदेखि काठमाडौँ उपत्यकासहित देशभर सामान्य बदली रही मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। महाशाखाले आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहने बताएको छ। देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको तथा प्रदेश 1, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले आज राति बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहने जनाएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको तथा बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकोले उक्त भूभागहरूमा भूक्षय, पहिरो तथा ग्रेगान बहावको जोखिम हुँदा सतर्कता अपनाउन पनि आग्रह गरेको छ।
आज बिहान 5 बजेर 26 मिनट जाँदा नुवाकोटको बेलकोटगढी केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बेलकोटगढी केन्द्रबिन्दु भएर बिहान 5.3 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का काठमाडौँमा पनि महसुस भएको थियो। यस्तै नुवाकोटसहित धादिङ, रसुवा, गोर्खा, सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लामा पनि धक्का महसुस भएको छ। भूकम्पबाट भएको क्षतिको विवरण आइसकेको छैन। यसअघि गत साउन 15 गते पनि खोटाङ केन्द्रबिन्दु भएर 6 म्याग्निच्युडको भूकम्प गएको थियो। विश्व स्वास्थ्य संगठनले नेपाल कोरोनाको चौथो लहर र मंकीपक्स भाइरसको उच्च जोखिममा रहेको चेतावनी दिएको छ। नेपाल स्थित विश्व स्वास्थ्य संगठनले हिजो काठमाडौँमा पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै नेपाल कोरोनाको चौथो लहर र मंकीपक्स भाइरसको उच्च जोखिममा रहेको बताएको हो। संगठनका प्रमुख डाक्टर राजेश सम्भाजीराव पाण्डवले पछिल्लो समय नेपालमा जुन गतिमा कोरोना संक्रमित थपिँदैछन्, त्यसले चौथो लहरको जोखिम बढाएको भन्दै संगठनले कोरोना महामारी र मंकीपक्सको जोखिमलाई नजिकबाट नियालिरहेको बताउनुभयो। उहाँले दक्षिण पूर्वी एसियामै पहिलो पटक भारतमा मंकीपक्स भाइरसबाट एकजनाको मृत्यु भएको र संक्रमण पनि बढ्दै गएकाले नेपाल उच्च जोखिममा रहेकाले सोही अनुसारको तयारी भइरहेको बताउनुभयो। कार्यक्रममा संगठनका स्वास्थ्य आपतकाल कार्यक्रममा डाक्टर एलिसन गोकोटानोले विश्वका विभिन्न मुलुकमा देखिएको मंकीपक्स भाइरसको संक्रमण अधिकांश समलिङ्गी समुदायको रहेको भए पनि यो सबै समुदायका व्यक्तिमा सर्ने भएकाले संगठनले यसलाई विश्व स्वास्थ्य आपतकालको रूपमा घोषणा गरेको बताउनुभयो। उहाँले हालसम्म विश्वका 40 भन्दा बढी मुलुकमा गरी 24,000 भन्दा बढीमा मंकीपक्स भाइरसको संक्रमण देखिएको र पछिल्लो समय भारतमा पनि संक्रमण देखिन थालेकाले नेपालमा जोखिम बढेको हुँदा स्वास्थ्य सावधानी अपनाउन आग्रह समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान पुग्नु भएको छ। हिजो राति जापानका लागि प्रस्थान गर्नुभएका अध्यक्ष प्रचण्ड आज बिहान टोकियो स्थित नारिता विमानस्थलमा अवतरण गर्नुभएको हो। प्रचण्डलाई जापानका लागि नेपाली राजदूत दुर्गा बहादुर सुवेदीले विमानस्थलमा स्वागत गर्नुभएको छ। नेपाली जनप्रगतिशील मञ्च जापानको निमन्त्रणामा विभिन्न कार्यक्रममा सहभागी हुन उहाँ वायुसेवा निगमको जहाज मार्फत जापान जानुभएको हो। प्रचण्डले आज जापानको फुकुओकामा आयोजना हुने नेपाल फेस्टिभलको उद्घाटन गर्नुहुनेछ। अध्यक्ष प्रचण्डले भोलि हिरोसिमाको भ्रमण गर्नुहुने कार्यक्रम रहेको उहाँको निजी सचिवालयले जनाएको छ। भोलि नै उहाँ नेपाली जनप्रगतिशील मञ्च जापानको आयोजनामा टोकियोमा हुने नेपाली समुदायहरूबीच समृद्ध नेपालको आधार आर्थिक क्रान्तिमा प्रवासी नेपालीको सरोकार विषयको खुला अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको रूपमा पनि सहभागी हुनुहुनेछ। जापानमा रहँदा जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीका नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। सरकारले आउँदो आर्थिक वर्ष 2080-81 मा कुल जनसंख्याको 97% नागरिकलाई आधारभूत स्तरको खानेपानी सेवा पुर्याउने लक्ष्य लिएको छ। नेपाल पछिए राष्ट्र रहेको दिगो विकास लक्ष्यले सन् 2030 सम्म सबैका लागि स्वच्छ खानेपानीको उपलब्धता प्रत्याभूत गर्ने भनेको छ, तर सरकार गम्भीर नहुँदा उक्त लक्ष्य भेट्टाउन सकस देखिन्छ। आर्थिक वर्ष 2080-81 मा कुल जनसंख्याको 97% नागरिकमा आधारभूत स्तरको खानेपानी सेवा पुर्याउने संघ सरकारको लक्ष्य छ, तर प्रदेश सरकारको योजनाले भने गति लिन सकेका छैनन्। नेपालमा सुर्तीजन्य पदार्थ सेवनका कारण प्रतिवर्ष 37,529 अर्थात् प्रति घण्टा 4 जनाको मृत्यु हुने गरेको छ, जुन नेपालको जम्मा मृत्यु संख्याको 19% हो। सुर्तीजन्य पदार्थ सेवनकै कारण 2 लाखभन्दा बढीमा मानसिक स्वास्थ्य समस्या देखिने गरेको छ। भक्तपुर क्यान्सर अस्पतालका अनुसार उपचारका क्रममा गत वर्ष मात्रै 3,500 बिरामीलाई क्यान्सर भएको देखिएको थियो। तीमध्ये 10% बढीलाई सुर्तीजन्य पदार्थ सेवनका कारण क्यान्सर भएको अस्पतालका डाक्टर राजाराम पौडेलले बताउनुभयो। नेपाल विकास अनुसन्धान प्रतिष्ठानका अनुसार नेपालमा प्रत्येक वर्ष सुर्तीजन्य पदार्थको सेवनले 37,500 भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ।
तथ्याङ्कको अनुसार नेपालमा सुर्तीजन्य पदार्थ सेवनकर्ताको संख्या पनि 48 लाख नाघेको छ। सुर्तीजन्य पदार्थको नियन्त्रण र नियमन गर्नका लागि बनाइएको कानून पूर्ण रूपमा कार्यान्वयन नहुँदा यसको प्रयोगकर्तामा आशातीत कमी आउन नसकेको सांसद लक्ष्मी चौधरीले बताउनुभयो। यसको प्रतिबन्धका विषयमा बहस हुँदा राजस्वको विषय उठाउने गरिएको छ, तर कुल सरकारी राजस्वमा सुर्तीजन्य वस्तुबाट उठ्ने अन्तशुल्कको हिस्सा जम्मा 2.17% रहेको तथ्याङ्कले देखाउँछ। सुर्तीजन्य पदार्थ सेवनका कारण वार्षिक 39.25 अर्बको क्षति हुने गरेको छ। सुर्तीजन्य पदार्थ सेवनलाई घटाउन कानूनको प्रभावकारी कार्यान्वयनसहित विश्व स्वास्थ्य संगठनको 75% करको मापदण्ड लागू गर्न विज्ञहरूले जोड दिएका छन्। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतमा आज उपराष्ट्रपतिका लागि चुनाव हुँदैछ। वर्तमान उपराष्ट्रपति वेंकैया नाइडूको कार्यकाल 10 अगस्तमा सकिँदैछ। उपराष्ट्रपतिका लागि एनडीएले पश्चिम बंगालका राज्यपाल जगदीप धनखडलाई उम्मेद्वार बनाएको छ भने विपक्षीले कांग्रेस नेता मार्गरेट अल्बालाई उम्मेद्वार बनाएको छ। उपराष्ट्रपति चुनावमा लोकसभा र राज्यसभाका 788 जना सांसदहरूले मतदान गर्नेछन्। उपराष्ट्रपतिमा जित्नका लागि 394 मत आवश्यक पर्नेछ। खबरको अन्त्यमा खेल खबर। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधि घरेलु टोली भारतले जितेको छ। भुवनेश्वरको कालिङ्गा मैदानमा हिजो भएको खेलमा बंगलादेशलाई 5-2 गोल अन्तरले हराउँदै भारतले उपाधि जितेको हो। भारतका फरवार्ड गुरकिरत सिंहले 4 तथा हिमांशु जागराले 1 गोल गर्नुभयो। प्रतिस्पर्धात्मक फाइनल खेलको निर्धारित समयमा दुवै टोलीले 2-2 गोलको बराबरी खेलेपछि खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयमा भारतले 3 गोल थप्यो। बंगलादेशका राजन होल्दार र समीम मियाले 1-1 गोल गर्नुभयो। भारतले दोस्रो पटक उपाधि जितेको हो। यसअघि नेपालमा भएको तेस्रो संस्करण पनि भारतले जितेको थियो। नेपाल लिग चरणमा तेस्रो हुँदै फाइनलमा पुग्न असफल रहेको थियो। प्रतियोगितामा भारतसहित नेपाल, बंगलादेश, श्रीलंका र मालदिप सहभागी थिए। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।